परमेश्वरको वचन मुक्तिको टोप हो, एफिसी 6:17। परमेश्वरको वचन जीवित र क्रियाशील छ, हिब्रू 4:12। अनि उहाँको वचन चाहिँ मह र दुधभन्दा पनि अति उत्तम छ र तपाईँ र मेरो खुट्टाको निम्ति ज्योति पनि हो परमेश्वरको वचन है। अनि हामीलाई थाहा छ कि यो संसार नै, यो ब्रह्माण्ड नै उहाँले बोलेको वचनद्वारा अथवा उहाँद्वारा नै सृष्टि भएको हो। तपाईँ, म, मानिस जाति, यो हावा, यो समुद्र, नदी, नाला, रुख सबै सबै थोक चाहिँ उहाँको वचनद्वारा नै सृष्टि भएको हो भन्ने कुरा तपाईँ र मलाई थाहा छ। अनि हामीलाई यो पनि थाहा छ कि पहिलो यूहन्ना 1:1 उहाँले भन्नुभएको छ कि परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर है। अनि परमेश्वरको वचन अघि माथि मैले भनेको जस्तै यति शक्तिशाली र यति क्रियाशील छ कि तपाईँ र मेरो जीवनमा हरेक क्षण, हरेक समय वचनले चाहिँ दृश्य अथवा अदृश्य रूपमा चाहिँ कार्य गरि नै रहेको हुन्छ है। त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको वचन मात्र एउटा यस्तो कुरा हो जुन चाहिँ सबैभन्दा, संसारको सबै चिजहरूभन्दा पनि भरपर्दो अनि सबैभन्दा ठुलो र सबैभन्दा आवश्यक कुरा हो तपाईँ र मेरो जीवनको लागि है। किनभने मानिसको बोली वचन चाहिँ कस्तो हुन्छ भने मानिसको बोली वचन कतिपल्ट मिल्छ, कतिपल्ट मिल्दैन हैन। कतिपल्ट चाहिँ तपाईँ हामीलाई चाहिँ प्रेरणादायी जस्तो पनि लाग्छ, प्रेरणा पनि दिन्छ, कतिपल्ट जोस दिन्छ भने कतिपल्ट निराश ल्याउने काम पनि गर्दछ है मानिसको मुखबाट निक्लेको वचन चाहिँ। अनि त्यही भएर हामीले बुझ्न सक्छौँ कि मानिसको मुखबाट निक्लेको वचन चाहिँ सधैँ अनि सबै सिद्ध हुँदैन है। 50-60% हैन ठिक होला, भए तापनि त्योभन्दा बढी प्रतिशत चाहिँ मानिसले जहिले पनि आफ्नो विचारबाट बोलेको हुन्छ है। अनि तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन मात्र र परमेश्वरको वचन चाहिँ 100% सबै अनि सधैँ सिद्ध हुँदछ है, जसद्वारा हामीले अनुग्रह वचनबाटै प्राप्त गर्न सक्छौँ हैन, आशाको कुरा उहाँको वचनबाटै प्राप्त गर्न सक्छौँ, आनन्दको कुरा उहाँको वचनबाटै प्राप्त गर्न सक्छौँ, प्रेमको कुरा, शान्तिको कुरा, धीरजको कुरा, चङ्गाईको कुरा, धार्मिकताको कुरा, धैर्य, एकता, सबै सबै हैन आदि इत्यादि सबै कुरा चाहिँ हामीले परमेश्वरको वचनबाटै प्राप्त गर्न सक्छौँ है। त्यही भएर हामीले जान्नुपर्छ कि उहाँको वचन चाहिँ र उहाँको वचनले चाहिँ हाम्रो जीवनमा कति शक्तिशाली रूपमा कार्य गरिरहेको हुन्छ भन्ने कुरा है। हामीले इतिहास पल्टाएर हेर्छौँ भने जब परमेश्वरको वचन नमान्दा चाहिँ उहाँको जातिहरूले चाहिँ एकदमै ठुलो परिणामहरू भोग्नु परेको कुरा हामी सबैलाई थाहा छ है, कि उनीहरूले चाहिँ आफ्नो प्रतिज्ञाको देश छोडेर अर्काको देशमा चाहिँ उनीहरू चाहिँ कैद बनेर जानु परेको कुरा हामीले इतिहास पल्टाएर हेर्छौँ भने हामीले त्यहाँनिर देख्न पाउँछौँ हैन। अनि जब उनीहरू 70 वर्षपछि जसरी उनीहरू त्यो कैदबाट फर्केर आफ्नो देश पुनर्निर्माण गर्ने क्रममा चाहिँ परमेश्वरले तीनजना व्यक्तिलाई चाहिँ उठाउनुहुन्छ हैन, जसले चाहिँ एकजनाले चाहिँ यरूशलेमको भत्केको मन्दिर बनाउने काम गर्छ, अर्कोले चाहिँ त्यहाँको यरूशलेमको पर्खाल निर्माण गर्ने काम गर्दछ, पुनर्निर्माण गर्ने काम गर्दछ भने, अनि अर्को तेस्रो व्यक्तिलाई चाहिँ त्यहाँको उहाँको जातिहरू जसले परमेश्वरको वचन चाहिँ बिर्सिसकेको थियो, अनि त्यो व्यक्तिहरूलाई चाहिँ वचन सिकाई सिकाई अनि उहाँको जातिहरूलाई चाहिँ पुनर्निर्माण गर्ने काम गरेको हामीले पाउँछौँ। अनि ती व्यक्तिहरू हुन् अनि यरूबाबेल जसले चाहिँ यरूशलेमको भत्केको मन्दिर पुनर्निर्माण गरे, अनि नेहेमिया जसले चाहिँ यरूशलेमको पर्खाललाई पुनर्निर्माण गर्ने गरे, र अनि एज्रा है, एज्रा ऊ चाहिँ एउटा एकदमै परमेश्वरले पठाउनु भएको एउटा एकदमै कुशल हैन अनि धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री है। एज्राले चाहिँ के गर्छ त? एज्राले चाहिँ उहाँको जातिहरूलाई चाहिँ वचन सिकाई सिकाई पुनर्निर्माण गर्ने काम गर्दछ है। अनि आज हामीले नयाँ करारमा छौँ अनि नयाँ करारमा हेर्छौँ भने अनि त्यो सिकाइएको वचन अथवा त्यो परमेश्वरको वचन चाहिँ देह बनिकन आउनुभयो ख्रिस्ट येशूको रूपमा है। अहिले हामी नयाँ करारमा छौँ, हैन? अनि हामी जो जति उहाँसँग, ख्रिस्ट येशूसँग अथवा भनौँ उहाँको वचनसँग हामी जोड्छौँ भने चाहिँ अनि हामीले चाहिँ कहिले पनि हाम्रो जीवनमा हामी धोकामा पर्नु पर्दैन प्रियहरू है। हामी उहाँको वचनलाई आत्मसम्मान गरेर हाम्रो जीवनमा चाहिँ उहाँलाई चाहिँ उहाँको वचनलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ भने हामीलाई हाम्रो जीवनमा चाहिँ कहिले पनि निराशाको कुराहरूले चाहिँ हामीलाई दुःख दिन सक्दैन प्रियहरू है। त्यसैले आज यो समय म यहाँहरूलाई के भन्न चाहन्छु भने, कोही तपाईँहरू एकदमै लादिएको, एकदमै छोडिएको, तपाईँ एक्लो भइएको, एकदमै तपाईँहरू चिन्ता र फिक्री र समस्यामा हुनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यही समय हो उहाँसँग जोडेर परमेश्वरको वचनलाई आफ्नो जीवनमा पहिलो प्राथमिकता दिँदै, उहाँको वचनलाई आत्मसम्मान गरेर उहाँको वचनलाई चाहिँ पालन गर्दै पुनर्निर्माण हुने, पुनर्स्थापित हुने र पुनर्जीवित हुने समय हो प्रियहरू। किनभने परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जीवन दिँदछ है। अनि हामीले उपदेशकको पुस्तकमा हेर्छौँ भने चाहिँ त्यहाँनिर उपदेशकको पुस्तकमा चाहिँ के कुरा लेखेको छ भने हाम्रो जीवनमा सबै कुरा छ, तर परमेश्वर यानि परमेश्वरको वचन हाम्रो जीवनमा छैन भने सबै कुरा व्यर्थ छ र सबै कुरा व्यर्थ हो। आमेन। जय मसीह यहाँ सबैजनालाई।